सत्य हो भने त तपाईँहरूलाई फुलमाला ल्याएर लगाएर यस्तो चाहिँ बाजा बजाएर रथ हालेर हिँड्ने होला। तर अडियो असत्य रहेछ, झुट्टा रहेछ, भ्रामक रहेछ भने के गर्ने? के गर्ने?
सामूहिक रूपमा यसमा धरना कार्यक्रमहरू गर्नुपर्छ। प्रेस स्वतन्त्रता रक्षा गर्न सकेनौँ भने आज हाम्रा भोलि पर्सि हाम्रा कलमहरू बन्द हुनेछन्। हामी यो लालटिन चाहिँ प्रेस स्वतन्त्रताका लागि प्रेस स्वतन्त्रता कहाँ छ भनेर लालटिन बाल्न खोजिरहेका हौँ।
यो पत्रकारिताको अभ्यासमा अहिले परिराखेको जुन असर छ र यस बीचमा अलिकति हामीले प्राज्ञिक क्षेत्रबाट हेर्दा कसरी हेरेका छौँ त भन्ने खालको कुरा पनि राखिदिनु हुनको लागि भन्ने खालको आशय व्यक्त गर्नुभएको हुनाले म यही पेरिफेरीमा 10 मिनट त होइन, म 15 मिनट जति लिन्छु होला र त्यति समयभित्र सिद्ध्याउन चाहन्छु। र अदालतको एउटा मुख्य काम के हुन्छ भने संविधानले दिएका अधिकारहरूको चाहिँ व्याख्या गरिदिने एउटा काम चाहिँ धेरैजसो चाहिँ अदालतको हो भनिन्छ। र अहिलेको हाम्रो नेपालको संविधान 2072ले प्रेस स्वतन्त्रतालाई निर्बाध रूपमा भनौँ न स्वतन्त्र हुनुपर्छ भनेर दिएको छ, अधिकार दिएको छ, निर्बाध अधिकार दिएको छ।
गाह्रो छ है।
र त्यस प्रेसले आफ्नो व्यावसायिक धर्म पुरा गर्दा अथवा कहिलेकाहीँ प्रेसले आफ्ना अभिव्यक्ति, आफ्ना भन्नाले समाजका अभिव्यक्तिहरू व्यक्त गरिरहँदा कतैतिर अदालत लगायतका कुनै निकायहरूलाई असर परिहाल्यो कि भन्ने खालको अवस्था आइहाले पनि प्रेसलाई तुरुन्तै बन्द गर्ने खालको प्रावधान संविधानमा छैन। किन छैन भन्दाखेरि संविधान त प्रेस स्वतन्त्र छ र संविधान अनुसार स्वतन्त्र भएको प्रेसका कामदारहरूको रूपमा हामीहरू पनि पत्रकारहरू छौँ र पत्रकारहरूले पनि स्वतन्त्र रूपमा काम गर्न पाउँछन् भन्ने अधिकार सुनिश्चित गरेको छ। यसमा तपाईँहरू पनि वास्तवमा यस क्षेत्रमा विज्ञान हुनुहुन्छ, किनभने काम गरिरहनु भएको छ। तर अदालतले अहिले कहिलेकाहीँ अभ्यास गर्दाखेरि कसरी गरिदिएको छ भने यसो हेर्दाखेरि प्रेसको त्यो स्वतन्त्र जुनले प्रस्तावनादेखि लिएर संविधानको स्पिरिट हो, अहिलेको व्याख्याले कतैतिर अथवा व्याख्याभन्दा पनि अहिलेको जुन प्रयोगले कतैतिर असर परेको छ कि भन्ने पनि हाम्रो पनि आशंका उठिरहेको छ। त्यसैले जहिले पनि अवहेलना भन्ने बित्तिकै के हुँदो रहेछ भनेदेखि यो कानुनबाट हेर्दाखेरि एउटा चाहिँ जानाजान वा इच्छापूर्वक उल्लङ्घन गरेको हुनुपर्छ भनिँदो रहेछ यो कन्टेम्प्ट अफ कोर्टको कुरा गर्दाखेरि। अनि अर्को चाहिँ वान्टन भन्छ कि त्यसलाई अङ्ग्रेजीमा, तर बेपरवाह, अलिकति परवाह नगरी गरिएको अथवा लापरवाह तरिकाले गरिएको हो भनेदेखि त्यसलाई चाहिँ को त यो कन्टेम्प्ट अफ कोर्टतिरबाट अलिकति व्याख्या गरेका प्र्याक्टिसहरू संसारभरि पाइन्छन्। र अहिलेको नेपालको प्र्याक्टिस हेर्ने हो भने पत्रकारहरूले कुनै इस्युलाई लिएर, कुनै प्रमाणलाई लिएर, कुनै फ्याक्ट्सलाई लिएर सोर्सको भेरिफिकेसन गरेर दिएको समाचारलाई वास्तवमा जानाजानी दिएको भन्न पनि मिल्दैन होला।
त्यो उजागर गर्नेहरूलाई चाहिँ एक रात थुनेर बयान ल्याएको छ। अनि त्यो अडियोमा उल्लेख गरे अभियुक्त भनौँ न, त्यो अडियो उल्लेख गरे होइन, त्यो अभियुक्तहरूलाई चाहिँ बयान लिनु पर्दैन, लिखित जवाब पेश गरेर पुग्ने, यो कुनै न्याय हो? त्यसकारण न्याय अब हामीलाई यो चान्चुने कुरा होइन। म न्यायालयलाई सर्वोच्च को प्रशासनलाई के चुनौती दिन चाहन्छु भने नेपाली प्रेस जगतमाथि हस्तक्षेप गर्ने हात हाल्ने दुस्साहस नगरियोस्। अब हामीले त्यो भित्र भएको प्रशासनिक प्रक्रियामाथि प्रश्न गर्नुपर्ने भएको छ, किनभने त्यो प्रशासनिक कस्तो प्रक्रिया जहाँ चाहिँ एकपक्षीय प्रक्रिया हुन्छ। न्याय भनेको त त्यो तुलो जस्तो हुनुपर्छ, यसरी बोकेर बसेको हुन्छ, आँखा पट्टी बाँधेर तुलो यो तराजु बोकेर बसेको प्रतीक बोक्ने, त्यसमा अनि पक्षधरता भन्ने हुँदैन। त्यहाँ चाहिँ एक पक्षलाई एक थरी न्याय, अर्को पक्षलाई अर्को थरी न्याय। त्यसमा आएका एकजना न्यायाधीशको नाम पनि थियो, उहाँको चाहिँ बयान खोइ, उहाँको चाहिँ त्यो उहाँसँग जवाफ मागेको खोइ त प्रश्न आज गरेका छन्। त्यसकारण यो यस्ता बहसहरू पनि थप हुनु जरुरी छ। म संवाद दवाईलाई धन्यवाद ज्ञापन गर्छु, किनभने यस्ता थप आगामी दिनमा यस्ता बहसहरू थप हुँदै जाउन्, हामी यसमा सबैजना सहभागी बनौँ, यस्ता बहसहरूलाई अन्तर्क्रिया थप गरौँ, त्यसपछि प्रेस स्वतन्त्रता रक्षाको लागि एकजुट बनौँ, यति भन्दै आफ्नो राख्छु। धन्यवाद।
प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रतामा कुण्ठित पार्ने खालको के गतिविधि भए भन्ने कुरामा हामी सबै स्पष्ट छौँ र अदालतले जुन समाचारलाई बन्देज गर्ने, छाप्न नपाउने, छापेमा प्रकाशन रोक्न पर्ने भन्ने जे खालको आदेश जारी गर्यो त्यसपछि सिँगै सञ्चार जगत तरङ्गित छ।
एउटा मेनको हाइलाइट राखिदिने, पछाडि र हाइलाइटमा ग्याप राखिदिने।
किनकि हामी नागरिकको बाँच्ने अधिकार मात्र होइन, नागरिकको बोल्ने अधिकार, प्रेस स्वतन्त्रता अधिकार, अभिव्यक्ति स्वतन्त्रता अधिकार सहितको लोकतन्त्रको लागि नेपालमा 17,000 जनाको रगत बगेको छ, हजारौँ घाइते अपाङ्ग हुनुहुन्छ, सयौँ अहिले पनि बेपत्ताको अवस्थामा हुनुहुन्छ।
त्यो गोलो गोलो खोल, टाइमिङको त्यो
त्यस्तो अवस्थाबाट, त्यो त्याग तपस्या बलिदानबाट प्राप्त यो लोकतन्त्रको मुख्य खम्बा प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने काम कहीँ कतैबाट भयो भने त्यो कुरा नेपाली प्रेस जगतलाई क्षम्य हुँदैन र प्रेस सेन्टरले त्यो कुरालाई जायज मान्न सक्दैन भनेर हामीले यसभन्दा अगाडि नै विज्ञप्ति मार्फत सार्वजनिक गरिसकेका छौँ। मलाई लाग्छ अदालत यो संविधानभन्दा माथि होइन। हामीले संविधान निर्माण गरेका छौँ। यो त्याग तपस्या बलिदानबाट जनयुद्ध, 10 वर्ष महान जनयुद्ध र 19 दिन जनआन्दोलनको बलमा स्थापित यो लोकतन्त्रको मूल आत्मा स्वतन्त्र न्यायपालिका हो, प्रेस स्वतन्त्रता हो, नागरिक अधिकार हो, मौलिक अधिकार हो।
लालटिन प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता पुनर् फर्काउनको लागि नेपालमा प्रेस स्वतन्त्रता रक्षाको लागि यो लालटिन बालिएको हो। हामीले हिजो सङ्कटकालमा सेनाको शासन, सेनाले पनि यो प्रेस स्वतन्त्रता हनन गर्न खोजेको थियो, सेनाले पनि पत्रकारहरूको अधिकार खोज्न खोजेको थियो, तर उसले सकेन।
पुरै यो आएछ।
यस मानेमा सकेन कि अहिले जसरी सर्वोच्चबाट हरण गर्यो त्यति गर्न सकेन। उसले सँगै बसेर यो कन्टेन्ट हाल, त्यो कन्टेन्ट नहाल भनेर भन्यो, तर छापिए कन्टेन्ट खोसेन, छापी कुनै पनि प्रकाशित भएका हटाएन, मेटेन।
छेकियो थोरै उठाउनु।
सङ्कटकालमा बन्दुकको नालले गर्न सकेको प्रेस स्वतन्त्रता हनन अहिले सर्वोच्च अदालतबाट भएको छ। त्यसप्रति हामीले खेद व्यक्त गर्दै आएका छौँ।
अलि त भइरहेको
नेपाल पत्रकार महासङ्घको साधारण सभा 550 जना विधायकहरूको भएको साधारण सभाले पनि त्यो चाहिँ घोषणा पत्रमा डिक्लेयर गरिसकेका छ कि सर्वोच्च अदालतबाट प्रेस स्वतन्त्रता हनन गर्ने काम भयो भन्ने विषयमा यसमा क्लियर पारिसकेको।
होइन, रेकर्ड पनि त्यहाँ रेकर्ड यहाँ बिग्रियो भने पनि टेन्सन छैन।
त्यसकारण हामीले यो लालटिन चाहिँ प्रेस स्वतन्त्रताका लागि प्रेस स्वतन्त्रता कहाँ छ भनेर लालटिन बाल्न खोजिरहेका हौँ।
क्यामेरा पुरानो हुँदै गएपछि फेरि क्यामेरा प्रब्लम हुन्छ क्या।
त्यसकारण राज्यले यसको चाहिँ अब यो न्यायालयले
यहाँ यसमा आउँछ क्या, यसमा आउँछ, यसमा आउँछ, मेरो त यो यसमा आउँछ क्या।
यसको चाहिँ जवाफ दिनुपर्छ। संसारमा प्रेस र न्यायालय बिचका थोरै मात्रै
के छेकियो?
सङ्घर्षहरू भएका छन् जुन दुःखद हुन्छन्।
डाउन गर्नु, त्यो अगाडिको चाहिँ डाउन गर्नु थोरै मात्र
त्यो दुःखद घटना अहिले नेपालमा भइरहेको छ।
भइरहेको फोटो पनि
सर्वोच्च अदालतबाट प्रेस स्वतन्त्रता हनन गर्ने, समाचार हटाउने, समाचार लेख्ने पत्रकारलाई फौजदारी अभियोग लगाउने जुन दुस्साहस जुन गर्यो, वास्तवमा सर्वोच्च अदालत आफै रक्षक हो, संविधानको रक्षक हुनुपर्ने सर्वोच्च अदालत संविधानको प्रस्तावना लेखिएको पुनः प्रेस स्वतन्त्रता भन्ने कुरा उसले बुझेन।
है सबै त्यो अघि नै वाइट त सबै टिपिसक्यो होइन, तपाईँ मेरो पनि आएको छ मजाले छ चेक गर्छु
त्यसपछि संविधानको धारा 19 मा भएको प्रेस स्वतन्त्रता सम्बन्धी व्यवस्थाबारे उसले बुझेन। त्यति मात्रै बुझेन, यो नेपाल लोकतान्त्रिक देश हो भन्ने कुरा पनि उसले ख्याल गरेन। के भन्यो भने सन् 1949मा मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्रको आर्टिकल 19 मा भनिएको छ प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता अक्षुण्ण हुन्छ, जो संसारभर अन्तर्राष्ट्रिय मुद्दा बनेको छ। आज प्रेस स्वतन्त्रता विषय अन्तर्राष्ट्रिय विषय भइसकेको छ। यो अन्तर्राष्ट्रिय विषय, अन्तर्राष्ट्रिय स्थापित मूल्य र मान्यतालाई पनि सर्वोच्च अदालतबाट दिनदहाडै कुल्चने काम भए यसका विरुद्धमा हामीले लालटिन निकालेका हौँ। त्यसकारण यो चाहिँ आम यो एकजना पत्रकार मात्र विषय होइन। त्यसकारण पत्रकार महासङ्घ पनि यसमा ठोस निर्णय गरिसकेका छ, ऐतिहासिक निर्णय गरिसकेका छ। नेपाली पत्रकारिता क्षेत्रको इतिहासमा, नेपाल पत्रकार महासङ्घको इतिहासमा सङ्कटकालपछि सम्भवतः पहिलो पटक पत्रकार महासङ्घले पत्रकार यो न्यायालयका विषयमा स्पष्ट रूपमा आफ्नो घोषणापत्रमा उल्लेख गरेका छ।
देखाउनु यो क्वालिटी टाइमिङ छ क्या।
प्रेस स्वतन्त्रता हनन भएको ठहर गरेको छ। त्यो ठहर गरिसकेपछि अब हामी बिस्तारै आन्दोलन पनि उत्रिनु पर्नेछ। म सबैजनालाई पहिलो कुरा चाहिँ म मेरा केही सबभन्दा पहिला चाहिँ सबै मिडियाका साथीहरू, सबै पत्रकार साथीहरूलाई आह्वान गर्न चाहन्छु, सर्वोच्चबाट भएको आदेश छ जुन पुनः प्रकाशन नगर्ने पुनः प्रकाशन नगर्नु भन्ने जुन छ त्यो विषय जुन हो, त्यो अडियो प्रकाशन भएको, सिधा कुरामा प्रकाशन भएको अडियो विषय छ।
एकछिन एकछिन छोड्दैन, 2 मिनट वान गर्नु हुँदैन क्या।
त्यो विषय पुनः प्रकाशन गरेर सर्वोच्चको आदेशको अवज्ञा गर्न आग्रह गर्छु। दोस्रो कुरो के छ भने सम्पादकीयहरू लेख्न पर्यो। सम्पादकीयहरू लेखेर हामी सबैले यो प्रेस स्वतन्त्रता पुनर्स्थापनाको लागि हामी माग गर्नु पर्यो। एउटा कुरा रोचक मलाई के लागेको छ भने सर्वोच्च अदालतले यदि आफैले टिप्पणी उठाएर अवहेलना मुद्दा दर्ता गर्न मिल्दो रहेछ, जनता भोकै छन्, जनताको मौलिक हक अधिकारहरू चाहिँ पालना भएको छैन, कयौँ विषय यस्ता विषयहरू छन्, सर्वोच्चले कहिले पनि टिप्पणी उठाएर जनताको पक्षमा फैसला गर्न सकेन। त उसलाई लाग्यो सर्वोच्च अदालतभित्र भ्रष्टाचार हुन्छ, न्यायाधीश घुस खान्छन् भन्ने कुरा हामीले भन्नु पर्दैन। त्यो सर्वोच्च अदालतकै न्यायाधीश हरिकृष्ण कार्कीले गठन गरेको न्यायालयभित्रको विसङ्गति र विकृतिबारे अध्ययन समितिले गरेको प्रतिवेदन पढ्दा थाहा हुन्छ कि सर्वोच्च अदालतभित्र भ्रष्टाचार हुन्छ, घुस लेनदेन हुन्छ र बिचौलियाको काम पनि त्यहाँभित्र हुन्छ भन्ने कुरो त्यहाँ स्थापित छ। त्यो यसबारेमा अहिले चाहिँ हाम्रा यो के अरे अब यो रामनारायण दिनारी सर हुनुहुन्छ, उहाँबाट हामी थप सायद सुन्ने अपेक्षा गर्न सक्छौँ। त्यसकारण यसमा भन्न खोजेको के भने पत्रकारहरूको लागि, पत्रकार प्रेस स्वतन्त्रता रक्षाको लागि पहिलो कुरा चाहिँ पत्रकारहरूबिच एकता जरुरी छ, युनिटी। त्यसकारण एकताको भनेकै सबभन्दा ठुलो हतियार र बल हो। यसपछि हामीले सामूहिक रूपमा यसमा धरना कार्यक्रमहरू गर्नुपर्छ। प्रेस स्वतन्त्रता रक्षा गर्न सकेनौँ भने आज हाम्रा भोलि पर्सि हाम्रा कलमहरू बन्द हुनेछन्।
व्याख्या गर्ने भूमिका, वकालत गर्ने भूमिका पनि उहाँले गर्नुहुन्छ। त्यस कारण मैले धेरै कुरा भनिराख्नुपर्छ भन्ने छैन। तर एउटा कुरा प्रश्न कुरा के भन्दाखेरि यो संसारमा सबैभन्दा बढी बोलिएको शब्द के हो भनेर हेर्न जाँदाखेरि स्वतन्त्रता भन्ने शब्द हो। सबैभन्दा प्रिय लाग्ने शब्द के हो त भनेर भन्दै गर्दाखेरि स्वतन्त्रता भन्ने शब्द हो। र सबैभन्दा बढी उत्सर्ग गर्न प्रेरित गर्ने शब्द के हो त भन्दाखेरि स्वतन्त्रता हो। सबैभन्दा बढी यो शहादत केका लागि मान्छेले चाहिँ प्राप्त गरेका छन् त भन्दाखेरि स्वतन्त्रताकै खोजीमा प्राप्त गरेका छन्। भने स्वतन्त्रतासित व्यक्तिको, नागरिकको सम्बन्ध कुन हदसम्म हुन्छ भन्ने कुराको चाहिँ तपाईँको एउटा व्याख्या अथवा विश्लेषण गर्दाखेरि हामीले यो स्वतन्त्रता शब्द यसप्रतिको नागरिक मोह कति हुन्छ भन्ने कुरा सबभन्दा पहिले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। स्वतन्त्रताको नाममा मान्छेले जीवन आहुति दिन पनि तयार हुन्छन्। संसारभरि सबैभन्दा बढी जीवन आहुति स्वतन्त्रताकै लागि भएको छ। त्यसकारण स्वतन्त्रताको विषयमा हामीले छलफल गर्दै गर्दाखेरि यसलाई अन्य कुनै कारणबाट कोडबाट डिस्करेज गर्न हुँदैन र स्वतन्त्रताको सम्पूर्ण पक्षधरता लिने अधिकार हामीसँग हुन्छ र त्यो अधिकार कुनै पनि शासनले, राजनीतिक व्यवस्थाले, संविधानले, अदालतले, कार्यपालिकाले, न्यायपालिकाले त्यो स्वतन्त्रताप्रतिको मोह कहिले पनि चाहिँ तपाईँको कम गराउन सक्दैन। त्यसकारण स्वतन्त्रताप्रतिको हाम्रो यो अगाध स्नेह, अगाध प्रेम र स्वतन्त्रताको पक्षमा हामी जुनसुकै परिस्थितिमा पनि उभिन्छौँ भन्ने यो बलियो कमिटमेन्ट हर क्षण चाहिँ तपाईँ हामीमा रहनुपर्छ।
विधेयकहरूका विषयमा चर्चा चलिरहेको छ। आम सञ्चारको विधेयकका विषयमा नेपालको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पूर्ण रूपले ग्यारेन्टी गरेर आम सञ्चार क्षेत्रमा काम गर्ने सबै सञ्चारकर्मीहरूको पक्षमा हुनुपर्छ र त्यो पक्षमा यो अर्थमा हुनुपर्छ आम नागरिकले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको अनुभूति गर्नुपर्छ र त्यसको अनुभूति गर्ने वातावरण राज्यले सिर्जना गर्नुपर्छ र राज्यले सिर्जना गर्दा त्यो खाले कानुन, ती खाले कानुनहरू निर्माण गर्दा आम सरकारवालाहरूसँग छलफल हुन जरुरी छ र छलफल गरिनुपर्छ र त्यसलाई त्यसको स्पिड नेपालको संविधानले दिएको स्पिडमा निर्माण हुनुपर्छ भन्ने कुरामा हामी निरन्तर लागिरहेका छौँ र त्यसमा हाम्रो नजिकबाट नियालेर हामीले त्यसमा काम गरिरहेको कुरा म साथीहरूलाई जानकारी गराएँ। र अर्को रह्यो सर्वोच्च अदालतको फैसलाका बारेमा नेपाल प्रेस युनियन स्पष्ट छ र सर्वोच्च अदालतको फैसलाको पक्षमा कुनै पनि सञ्चारकर्मी र कुनै पनि प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा काम गर्ने कुनै पनि एकजना त्यो आन्दोलनकर्मीहरू अथवा त्यो पत्रकारिताका विद्यार्थीहरू त्यसमा लाग्न सक्छन् भन्ने गरी निर्णय भएको छैन। नेपालमा संविधान सभाले संविधान निर्माण गर्नुभन्दा अगाडि पनि संविधान थियो र त्यति बेला पनि संविधानमा के लेखिएको थियो भने प्रेस स्वतन्त्रताका पक्षमा सुनिश्चित गरिएको थियो। तर 62-63 को आन्दोलन पछाडि जब संविधान सभा निर्माण भयो र संविधान सभाले संविधान लेख्न सुरु गर्यो, त्यति बेला सञ्चार क्षेत्रमा काम गर्ने सङ्घ सङ्गठनहरू, सञ्चारकर्मीहरू र त्योसँग सरोकार राख्ने सबैले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता मात्रै लेखेर पुग्दैन, यसलाई पूर्ण प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका रूपमा लेखिनुपर्छ र मौलिक अधिकारका रूपमा लेखिनुपर्छ, त्यो पनि प्रस्तावनामै लेखिनुपर्छ भन्ने लोकतन्त्रको मूल्य र मान्यताका आधारमा हामीले पूर्ण प्रेस स्वतन्त्रताको माग गर्यौँ।
यो के छ भने मलाई कहाँनिर चाहिँ स्मरण आयो भने 2038 सालमा रूपचन्द्र विष्ट राष्ट्रिय पञ्चायतमा आउनुभयो। तपाईँहरू त अब भर्खरको पत्रकार हुनुहुन्छ। राष्ट्रिय पञ्चायतमा जम्मा 125 जना सदस्य हुन्थे, 124 जना एकापट्टि, रूपचन्द एक्लो एकापट्टि। अब आज यहाँ मलाई यो मञ्चमा पनि जम्मै तपाईँहरू पत्रकार, म एउटा बाहेक। पत्रकारले त पत्रकारिताको कुरा गर्नु स्वाभाविकै हो, आफू मात्रै कुरा गरे भइगयो, अर्काको कुरा गर्नु परेन होइन। अब होइन, उहाँ नि पत्रकारबाटै प्राध्यापक हुनुभएको हो, त्यस कारणले पत्रकारले आफ्नो मात्रै कुरो गर्दा सजिलो हो। मलाई चाहिँ के गाह्रो भयो, मैले अदालत पनि सम्झिनु पर्यो, म संविधान सभाको सदस्य, त्यसमा पनि यो संविधान मस्यौदा गर्ने 5 जना विज्ञ टिमको सदस्य, त्यो पनि सम्झिनु पर्यो। राष्ट्रिय सभाको सदस्य, मिडिया काउन्सिलको पक्षमा बोलेर त्यो कानुन बनाउनको निम्ति पत्रकारहरूलाई कति अधिकार दिने, मिडिया काउन्सिल कसरी गठन गर्ने, सूचनाको हक कसरी संरक्षण गर्ने इत्यादि कुरा गरेको महत्त्वपूर्ण भूमिका मैले त्यहाँ खेलेको थिएँ। राष्ट्रिय सभाबाट त्यो पारित पनि भयो, प्रतिनिधि सभामा अड्किया होला, त्यो पनि मैले सम्झिनु पर्यो। अनि समग्र संविधान पनि सम्झिनु पर्यो। त्यस्तो गर्दाखेरि कुरा तपाईँलाई एटवाकचित्त नबुझ्न सक्छ। तपाईँलाई चाहिँ पत्रकारले जे लेखे नि हुन्छ, कसैले औँला उठाउनु पाइँदैन भन्यो भने खुसी लाग्ला। त्यस्तो हुन्छ कि हुँदैन? एउटाको अधिकार प्रयोग गर्दा, आफ्नो अधिकार प्रयोग गर्दा अर्काको अधिकार हनन नहुने गरी गर्नुपर्छ। यो संसारको सर्वमान्य सिद्धान्त हो। मैले मेरो अधिकार प्रयोग गर्दा तपाईँको त्यहाँ भइरहेको क्यामेराको अधिकारलाई मैले बन्देज लगाउनु मिल्दैन। यति कुरा मैले भनेर अब सबैले पत्रकारलाई पेल्छन् बा झस्याइदिन्छन् भनेर अध्यक्षज्यूले भन्नुभयो। अब मलाई के लाग्यो भन्नु भने सबैलाई पत्रकारले त्यसै गरी घोचिदिन्छन्, सबैलाई घोचिया भएर सबैले पनि उनीहरू पत्रकारलाई केही कुरा भने झस्काए या तर्साए या दमन गर्न खोजे। पत्रकारले नभने कुनै मान्छे, कुनै समूह, कुनै जात, कुनै चाहिँ सङ्गठन, कुनै चाहिँ निकाय छ?